दर्शकबिन, अन्तत दिलमाया सुनारको आत्महत्या नभई हत्या भएको यति धेरै भेटिए प्रमाण। करिब करिब एक महिना हुन लाग्दा दिलमाया मृत्यु प्रकरण रहस्यमय हुन थालेको छ। दिलमाया मृत्यु प्रकरणलाई कतिपयले भने आफ्नै तरिकाले टीका टिप्पणी गरिरहेका छन्, तर पछिल्लो समयमा भने दिलमाया सुनारको आत्महत्या नभई हत्या भएका धेरै प्रमाणहरू प्रहरीले सङ्कलन गरिसकेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार दिलमाया सुनारको मृत्यु आत्महत्या भने तापनि दिलमाया सुनारलाई अरू कसैले हत्या गरेको यति धेरै भेटिए प्रमाण। दर्शकबिन, आज भने हामी यसै विषयमा केही एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाउँका खबर टिभी भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, आज भने हामी दिलमाया सुनारबारे केही फलोअप रिपोर्ट लिएर आएका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, दिलमाया सुनारको मृत्यु प्रकरण रहस्यमय हुन थालेको छ। करिब करिब एक महिना हुन थाल्दा दिलमाया सुनारको आत्महत्या नभई हत्या भएको हुन सक्ने प्रहरीले दावी गरेको छ। दिलमाया सुनारसँगै प्रेमी भनिने यानकि उनका श्रीमानले नै उनलाई हत्या गरेको हुन सक्ने धेरै आशंका गरिएको छ। दिलमाया सुनारको मृत्यु हुने दिन उनी राति 1 बजे घरमा गएको र 4 बजे बिहानै घरबाट बाहिर निस्केको बताएका छन्। यति मात्रै नभई दिलमाया सुनारले आत्महत्या गरेको भनिएको उक्त कपडा यानकि सल भने काठमाडौँमा भेटिएको थियो। दर्शकबिन, दिलमाया सुनारको मोबाइल अहिलेसम्म पनि भेटिएको छैन। यदि दिलमाया सुनारले आफैले आत्महत्या गर्छु भनेर स्टाटस लेखेकी थिइन् भने उक्त मोबाइल उही हुन पर्ने हो, तर घटना घटेको एक महिना हुन थाल्दा पनि उक्त मोबाइल किन भेटिएन? यसरी पनि घटनामा आत्महत्या नभई कसैले हत्या गरेको हुन सक्ने प्रमाण बन्छन्। यति मात्र नभई दिलमाया सुनारले यदि आत्महत्या नै गरेको थिइन् भने कोठामा ढोका लगाएर आत्महत्या गर्नुपर्ने हो, तर कोठामा पनि ढोका नलगाइकन आत्महत्या कसरी भयो त? दर्शकबिन, दिलमाया सुनारले आत्महत्या गरेकै थिइन् भने उनी झुन्डिएको ठाउँमा डोरी हुनुपर्ने हो। दर्शकबिन, उक्त ठाउँमा भने डोरी पनि थिएन। दर्शकबिन, हुन त दिलमाया सुनारले पहिले पनि एक दुई पटक आत्महत्या गर्ने प्रयास गरेको भनेर उनका घरबेटीले दावी गरेका छन्। उक्त कारण पनि उनकै श्रीमान थिए। दर्शकबिन, यसरी हेर्दा दिलमाया सुनारले आफै आत्महत्या नगरी हत्या नै भएको हुन सक्ने दावी गरेको छन्। प्रहरीले पछिल्लो समयमा दिलमाया सुनारको हत्या भएका धेरै प्रमाणहरू भेटिएका छन्। उक्त प्रमाणहरू छिट्टै बाहिर ल्याउने दावी गरेका छन्। दर्शकबिन, तपाईँहरूलाई यो फलोअप रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी भने यस्तै यस्तै फलोअप रिपोर्टको साथ पुनः पनि उपस्थित हुनेछौँ।